क्वेसन हाम्रो रिडमोर पब्लिकेसन्सको सेटबुकबाट लिएको छ है। यहाँ चाहिँ यस्तो यो प्रेसरको क्वेसन हो, तपाईँहरूले चिनिसक्नुभयो होला हैन। यहाँ के देखाएको छ भने स्प्रिङ ब्यालेन्स देखाएको छ हैन। अनि यो ढुङ्गा भनेर देखाएको छ, पानीमा ढुङ्गालाई राखिएको छ र अनि पानीभित्र चाहिँ यसको वेट 15 न्युटन देखाएको छ। अनि प्यान ब्यालेन्स छ, प्यान ब्यालेन्समा फेरि यो डिस्प्लेस भएको वाटरको वेट चाहिँ 8 न्युटन देखाएको छ। अब भन्छ यो फिगरको आधारमा हामीले क्वेसनको एन्सर दिनु पर्यो हैन। त्यस पछाडि यहाँ भन्छ what is the mass and weight of stone in air भन्छ हैन। अब पहिला त हामीले वेट निकाल्नु पर्यो, वेट इन एयर हैन, weight of stone in air, stone in air भनेको चाहिँ हाम्रो डब्लु इक्वल्स टु कति भयो त, त्यसको 15 न्युटन त्यो भयो, प्लस अपथ्रस्ट गरेर चाहिँ हाम्रो कति भयो 23 न्युटन हैन। यो वेट भयो। अब मास भनेको छ, मास निकाल्नलाई फेरि के त भन्दाखेरि again weight equals to MG हैन, अर वेट भनेको हाम्रो 23, मास निकाल्नुपर्ने, एक्सिलेसन ड्यु टु ग्राभिटी केही पनि दिएको छैन, so better to write 9.8, 23 by 9.8 equals to M or M equals to 2.34, दुईटा डिजिट लिए पुग्छ है डेसिमल पछाडि, 2.34 केजी। त्यस पछाडि भन्छ यो डबल I नम्बरमा how much upthrust is exerted in the stone भन्छ। कति अपथ्रस्ट त भन्दाखेरि यहाँ हेर्नु त, यहाँ जति देखाइरहेको छ त्यही नै के हो त अपथ्रस्ट हो है। So upthrust equals to 8 newton हैन। अनि थर्ड नम्बरमा हामीलाई के भनेको छ त्यो हेरौँ, in which principle is this experiment based on भन्छ। अब तपाईँले बुझ्नु पऱ्यो के भने यहाँ स्प्रिङ ब्यालेन्स यसरी देखायो भने त्यो चाहिँ आर्किमिडिज प्रिन्सिपल हो र write the statement of principle भनेको छ, त्यसको स्टेटमेन्ट तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। सो यस्तै यस्तै भिडियोको लागि चाहिँ मलाई फलो गर्न नबिर्सनु होला। तपाईँहरूको पनि म्याथ र साइन्समा कुनै समस्या छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ, मैले सोलुसन भिडियो बनाएर दिनेछु है त।